विभिन्न जिल्लामा अवस्थित तालहरू जस्तै कास्की, फेवा, रूपा, मैदीताल, सिजमेताल, बेगनास, स्यार्खु, बदुवा, दिपाङ ताल, खास्टे, शान्तिकुण्ड रहेका छन्। अनि रसुवामा चाहिँ नि गोसाइकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड, गणेशकुण्ड, दुधकुण्ड, नागकुण्ड, कुण्डै कुण्ड भएका तालहरू प्रायः रसुवामा देखिन्छन्। अनि दाङमा चाहिँ बाह्रकुने ताल, अनि स्याङलाङ ताल, स्याङलाङ दह, भोटे दह, चारिङ्गे दह, किचकन्नी दह सबै कहाँ हुन् नि दाङमा। पर्वतमा चाहिँ खरीब्राहा ताल भन्ने छ। मुगुमा रारा ताल, ऋणमोक्ष दह, पापकुण्ड, छायानाथ दह है। अनि गोर्खामा चाहिँ कल्छु मन ताल, रुक्चे ताल, काल ताल, नाग ताल रहेका छन्। मुस्ताङमा चाहिँ दामोदर कुण्ड, कैलालीमा चाहिँ घोडाघोडी ताल, उदयपुरमा चाहिँ जोगी पोखरी र रौताहा पोखरी भन्ने चाहिँ नि उदयपुरमा रहेका छन्। अब त्यसै गरी हामी हेर्दै जाने भने खोटाङमा चाहिँ बराहा ताल, सुङ्गासोमा सभा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, भोजपुरमा चाहिँ साल्पा पोखरी, बाराही पोखरी अनि काल पोखरी, डोटीमा जाने भने खप्तड ताल, सुनदह, बारामा चाहिँ कामिनी दह, इलाममा चाहिँ माई पोखरी, बरुवा दह, सल्यानमा कुपिण्डे दह, सुर्खेतमा बुलबुले, सिमरी दह, मुरली दह अनि जाजुरा दह, दोलखामा जटा पोखरी, छोरोल्पा हिमताल दोलखामा, धादिङमा चाहिँ गगाज मुना कुण्ड, जुम्लामा गिरिदह अनि सेकदह, विष्टदह रहेका छन् भने त्यसै गरी कञ्चनपुरमा चाहिँ नि झिरमिला ताल, बेतकोट दह, बन्दा ताल, रानी ताल, बन्तरिया ताल, उस्तै उस्तै सुनिने ताल जस्तै अब ताल जिल्ला भनेको छ। स्यार्खु ताल कास्की र स्यार्पु ताल चाहिँ नि रुकुममा। जखेरा ताल स्यार्खु भन्यो भने चाहिँ कास्कीमा, स्यार्पु भन्यो भने चाहिँ रुकुममा। अनि जखेरा ताल दाङमा, जखिरा ताल, जखेरा र जाखिरा भने जखेरा ताल भन्यो दाङमा, जाखेरा ताल भनेको कपिलवस्तु, जाखेर ताल भन्यो भने फेरि कहाँ त फेरि गोरखा, जाखेर ताल भन्यो भने कैलालीमा। यहाँ उस्तै उस्तै टाइपको छ सुन्दाखेरि। जखेरा ताल दाङ, जाखेरा ताल कपिलवस्तु, जाखेर ताल कैलालीमा, काल ताल गोर्खामा, काल पोखरी भोजपुरमा, अनि गडुवा ताल चितवनमा, बडुवा ताल फेरि कास्कीमा, बुलबुले ताल सुर्खेत, भुलबुले ताल फेरि भोजपुरमा, गजेडी ताल रूपेन्देहीमा, गजुली ताल सिन्धुलीमा, जोगी पोखरी उदयपुर, जोगे दह दार्चुलामा है। यी रहे। अब हामी अर्को हेर्दैछौँ लमजुङ। लमजुङमा चाहिँ कुन कुन पर्दछन् भन्दाखेरि चाहिँ देव पोखरी, इन्द्र पोखरी, इलम पोखरी, निमा पोखरी, बाह्र पोखरी। रुकुममा चाहिँ नि स्यार्पु दह, रुक्मणी दह, रुकुमकोट दह पर्दछन्। पाँचथरमा जोर पोखरी, निम्बु पोखरी, बर्दियामा बुढैया ताल, बरुवा दह, ओखलढुङ्गामा चाहिँ दुधकुण्ड, नारदकुण्ड, अर्घाखाँचीमा चाहिँ स्याङलाङ दह, ठाडा दह, पर्सामा आएर बन्जारी ताल, घरिबर्बा ताल, छपकैया पोखरी, रूपन्देहीमा चाहिँ गजेडी ताल, तेह्रथुममा चाहिँ चिङलिङ पोखरी, मनाङमा चाहिँ तिलुचो ताल, पुगेना ताल, तिलुचो ताल रे। अब उस्तै उस्तै सुनिने ताल फेरि यहाँ जिल्ला ताल र जिल्ला। सुनुपोखरी पाँचथर, सुकेताल पाल्पा, सुकीदह दाङ, सुकदह डोल्पा, नागताल गोर्खा, नागदह ललितपुर, नागकुण्ड रसुवा, नागपोखरी काठमाडौँ। अब हामी यहाँ अरू हेर्दैछौँ तिलिचो ताल। मनाङपछि अब सिराहामा चाहिँ पथर पोखरी भन्ने छ, सिन्धुपाल्चोकमा पाँच पोखरी, बौला पोखरी है। अनि भक्तपुरमा चाहिँ नि भक्तपुरमा चाहिँ नि सिद्ध पोखरी भन्ने छ। कपिलवस्तुमा जाखिरा ताल र जगदीशपुर ताल भन्ने छ। सिन्धुलीमा गजुली दह भन्ने छ। दार्चुलामा रेसुङ्गा ताल। उस्तै सुनिने। अब यहाँ राजा रानी ताल भन्यो भने चाहिँ मोरङमा, राजा रानी पोखरी भन्यो भने चाहिँ धनकुटामा, गिरिदह भन्यो भने चाहिँ जुम्ला, गिरादह भन्यो भने चाहिँ अर्घाखाँची है। अब नेपालका प्रमुख झरनाहरू, अब झरना विशेष झरना पचाल झरना कालीकोटमा नेपालको सबैभन्दा अग्लो झरना 381 मिटर 2074 देखि भनेको छ। ह्यातुङ झरना तेह्रथुममा नेपालको दोस्रो अग्लो झरना 365 मिटर उचाइमा। सुलीगढ झरना पाउली अब डोल्पामा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना 3613 मिटर उचाइमा 168 मिटर अग्लो। कुन झरनाको अर्को नाम के हो? सुलीगढ झरना डोल्पामा, पाउली तीनधारे झरना काभ्रेमा, बाहुबली झरना भन्छ है अर्को त्यसको नाम। पाताले छाङ्गो कास्कीमा पर्दछ, डेभिड फल्स भन्छ। नारभन्ज्याङ झरना म्याग्दीमा, कुमारी झरना भन्छ। नोट, ह्यातुङ झरनाको वास्तविक नाम चाहिँ हिङ्गुवा हो। यो रह्यो। अब हामी अर्को पढ्दैछौँ, झरनाको नाम जिल्ला। अब कुन कुन झरना कता कता भन्ने सम्बन्धमा है त। अन्तिममा अँगा भएका झरनाहरू। अब अन्तिममा अँगा भएका झरनाहरू ह्यातुङ झरना तेह्रथुम 365 मिटर, दिप्रुङ झरना प्रेस काउन्सिल पाँचौँ तह 2080मा सोधेको प्रश्न पनि हो यो। दिप्रुङ झरना खोटाङमा, फुङफुङ झरना प्रेस काउन्सिल पाँचौँ तह 2080मा सोधेको थियो पनि। नुवाकोट नोट फुङफुङे झरना ताप्लेजुङमा। नदीबाट बनेका झरना, बादा नदीको झरना सुङ्खासभा, चेपे नदीको झरना प्रेस काउन्सिल पाँचौँ तह 2080मा सोधेको मनाङमा, सेती नदीको झरना पनि बझाङमा। खोलाको झरना अब द्वारी खोलाको झरना दैलेख है, द्वारी खोलाको झरना कहाँ त? दैलेख। त्यसै गरी अब अर्को हेरौँ यहाँ, द्वारी खोलाको झरना दैलेख, सोता खोलाको झरना अर्घाँची, ओडारी खोलाको झरना उदयपुर 71 मिटर छ, खहरे खोलाको झरना धादिङ। कुवा, अब कुवा झरना उदयपुर, चिरखुवा झरना ओखलढुङ्गा 156 मिटर, तिलखुवा झरना अर्घाँची, तिनखुवा झरना पाल्पा, तिलखुवा झरना अर्घाँचीमा, तिनखुवा झरना फेरि कहाँ? पाल्पामा है। त्यसै गरी अब अरू हेरौँ। छाङ्गो, पाताले छाङ्गो डेभिड फल्स कास्की, टोड्के छाङ्गो इलाम, छाङ्गादी तनहुँ। अब धारा, सहस्रधारा झरना पर्वत, पुरनधारा झरना दाङ, अन्य झरनाहरू। टिपताला झरना इलाम डाँडा झरना ताप्लेजुङ, पोखली झरना ओखलढुङ्गा 91.44 के अरे 44 मिटर रहेको छ है। अनि रातामाटे झरना ओखलढुङ्गामा 100.95। अनि छहरे झरना वैकुण्ठ झरना पाल्पामा, रूपसे झरना म्याग्दीमा, गङ्गा जमुना, यो गङ्गा जमुना झरना पनि छ धादिङमा है त। खनिज पदार्थको बारेमा अब पृथ्वीभित्र रहेका तामा, कोइला, चुनढुङ्गा, पेट्रोलियम पदार्थ, ग्यास, खरी, गेरु, सिसा, म्याग्नेसाइट, स्लेट आदिलाई के भनिन्छ? खनिज। नेपालका नदीहरूलाई के पनि भनिन्छ? सेता कोइला वा बग्ने सुन। भौगर्भिक विभागको स्थापना कहिले भएको थियो भन्दाखेरि विक्रम सम्वत 2024 साल। खनिज उत्खनन सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? मेट्रोलोजी। खनिजको कडापन कुन इकाइमा मापन गरिन्छ? मोहर्स है, मोहर्स। अब हामी अर्को पढ्दैछौँ। सबैभन्दा कम कडापन भएको खनिज पदार्थ कुन हो? टाल्क। सबैभन्दा बढी कडापन भएको खनिज पदार्थ हिरा। टाल्कको कडापन कति हुन्छ? 1 मोहर्स। हिराको कडापन कति हुन्छ? 10 मोहर्स। नेपालको सबभन्दा ठुलो तामाखानी कुन हो? बुद्ध खोला बन्दीपुर। पृथ्वीमा धातुको स्थापना सुन कतिौँ स्थान, पृथ्वीमा धातुको स्थानमा सुन कतिौँ स्थानमा पर्दछ? 73औँ स्थानमा। नेपालमा तामा बढी गुणवान रहेको र यहाँ स्लेट बढी भएको पनि लेख्ने को हुन् भन्दाखेरि चाहिँ विद्वान कर्कप्याट्रिक हुन्। नेपालमा प्रयोगमा ल्याएको प्रमुख 4 खनिज पदार्थ के के हुन्? चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट, सिसा। नेपालमा तामाखानी कहाँ रहेको छ? बुद्ध खोला बन्दीपुर तनहुँ। युरेनियम नेपालमा कहाँ पाइन्छ? युरेनियम नेपालमा कहाँ पाइन्छ? चमेलिया नदीको किनारामा। मार्बलका लागि नेपालको प्रसिद्ध स्थान कुन हो? प्रावि 2079मा सोधेको प्रश्न पनि भयो, गोदावरी। मुस्ताङको खोलामा के को खानी छ? नुन खानी। सिधे नुन र बिरे नुनको खानी कहाँ रहेको छ भन्दाखेरि चाहिँ रसुवा स्याप्रुबेसी। नेपालको सबभन्दा ठुलो फलाम खानी धौबादी नवलपरासी र नेपालको दोस्रो ठुलो फलाम खानी चाहिँ पुलचोकी। कालीगण्डकी चाहिँ नि शालिग्रामका लागि प्रसिद्ध चाहिँ कालीगण्डकी है त। नेपालमा पेट्रोल खानी कहाँ रहेको छ भन्दाखेरि दैलेख। नेपालमा ग्राफाइटको खानी कहाँ रहेको छ? ग्राफाइट भनेको छ, ग्राफाइट भनेको सिन्धुपाल्चोक र पाल्पामा है। त्यसै गरी अर्को हेर्दै जाउँ। नेपालका खनिज सम्पदा। चुनढुङ्गा गोदावरी, चोभार, भैँसे, मकवानपुर, पाल्पा, सुर्खेत, उदयपुर, धादिङ। फलाम पुलचोकी, ठोसे, कुलेखानी, भैँसी प्युठान। तामा चाहिँ कुलेखानी, बुद्धखोला, बाह्रबिसे, गोर्खा। सुन चाहिँ कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी, रिउखोला। नुन चाहिँ मुस्ताङको थाकखोला। चाँदी चाहिँ बागलुङ, चिसापानी, पुलचोकी। जस्ता गणेश हिमाल, पुलचोकी। गेरु सिन्धुपाल्चोकको चौतारा। सोडा सल्यान र डोटी। शालिग्राम कालीगण्डकी। कोइला चाहिँ दाङ, प्युठान, सल्यान, काठमाडौँ, मुस्ताङ, चितवन। मार्बल गोदावरी, महाभारत पर्वतका वरिपरि। सिसा गणेश हिमाल, बैतडी, बागलुङ, पुलचोकी, रसुवा। अभ्रक सुन्दरी जल, मुस्ताङको मार्खाखोला, रसुवा, रसुवा, बागलुङ है। गन्धक चिसापानी, चिसापानी गढी, गोसाइकुण्ड, बराह क्षेत्र। युरेनियम दोलखा, उदयपुरको कम्पुघाट, चमेलिया नदीको किनारामा। पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भन्ने प्रश्न पनि सोधेको हो यो। दुई कोशीतिर सोधेको थियो यो, ओरोलोजी भन्छ। बिनीमा सोधेको प्रश्न हो यो। नेपालमा जम्मा कतिवटा हिम श्रृङ्खला रहेका छन्? 28वटा। नेपालमा जम्मा उपहिम श्रृङ्खला कतिवटा रहेका छन्? 18वटा। नेपालमा 28वटा हिम श्रृङ्खलामा पर्ने कति हिमचुचुराहरू पर्वतारोहणका लागि आकर्षण मानिन्छन्? 1310। 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमचुचुराहरूमध्ये कतिवटा नेपालमा छन्? 8वटा। नेपालका 6000 मिटरभन्दा अग्ला हिमचुचुराको सङ्ख्या कति छ? 250वटा। 5000 मिटर माथिका हिमालहरू कति छन्? 1310वटा। 7000 मिटर माथिका हिमालहरू कतिवटा छन्? 100वटा। हाल आरोहणका लागि खुला गरिएका हिमालहरूको सङ्ख्या कति छ? आरोहणका लागि खुल्ला गरिएका भनेको 419वटा चाहिँ आरोहणका लागि खुल्ला गरिएका हुन्। अनि त्यसै गरेर नेपालमा सन् 1949मा अन्नपूर्ण हिमालमा आरोहण खुला गरिएको थियो है। पछिल्लो समयमा विक्रम सम्वत 2080 जेठ 19 गते, सरी पछिल्लो समय विक्रम सम्वत 2080 जेठ 29 गते सिन्धुपाल्चोकको जुगल हिम श्रृङ्खलामा पर्ने 5वटा हिमालहरू आरोहण खुला गरिएसँगै 419 हिमालहरू पुगेका छन्। यसअघि चाहिँ विक्रम सम्वत 2075 14 गते जुगल हिम श्रृङ्खलाकै ग्याल्जेन चुचुरो आरोहण खुला गरिएको 4014 हिमाल हो, 414 हिमाल हो। 419वटा हिमालहरू खुला गरिएका छन् है अहिलेसम्म। अब यो रह्यो एउटा हिमाल आरोहणको लागि है, हिमाल आरोहणका लागि। अब हिमालहरू आरोहणका लागि पर्वतारोहण दृष्टिले नेपालमा कतिवटा हिमालहरू आकर्षण मानिन्छन् भन्दाखेरि चाहिँ 1310 भनेको छ, 1310वटा। के कति उचाइमा सुरु हुन्छ? स्थायी के कति उचाइबाट सुरु हुन्छ भनेको छ। स्थायी हिमरेखा कति उचाइबाट सुरु हुन्छ भन्दाखेरि 5000 मिटर सधैँ हिउँ पर्ने हुँदा यो उचाइलाई स्थायी हिमरेखा भनिन्छ। नेपालको हिमरेखाको सबैभन्दा तल्लो भाग कुन हो भन्दाखेरि गोर्खाको रूपीनाला 4500 मिटर। पर्वतारोहणको क्षेत्रमा 7500 मिटरभन्दा माथिको क्षेत्रलाई के भनिन्छ? Death zone. काल्पनिक वृक्ष रेखा कति मिटरबाट सुरु हुन्छ? 4000 मिटरबाट। पर्वतारोहणसँग सम्बन्धित के कहाँ छ? अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान कुन जिल्लामा रहेको छ? नुवाकोटको ककनी पर्वतारोहणका क्रममा दिवंगत भएकाहरूको स्मारकको रूपमा। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घद्वारा अन्तर्राष्ट्रिय पर्वतारोहण उद्यान कहाँ स्थापना गरिएको छ? नुवाकोट ककनीमा। त्यसै गरी अब अर्को हेरौँ, इसिमोड भनेको छ। यो इसिमोड भनेको International Centre for Integrated Mountain Development हो, माउन्टेन डेभलपमेन्ट हो। एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र ICIMOD, International Centre for Integrated Mountain डेभलपमेन्टको स्थापना कहिले भएको हो भन्दाखेरि सन् 1983 डिसेम्बर 5, 8 राष्ट्रका सदस्य, प्रधान कार्यालय काठमाडौँ। उद्देश्य हिन्दकुश पर्वतीय क्षेत्रको वातावरण विनाश रोक्ने तथा हिमालयको विकास र वातावरण संरक्षण गरी त्यस क्षेत्रमा बासिन्दाको संरक्षण गर्ने, त्यस क्षेत्रका बासिन्दाको संरक्षण गर्ने। इसिमोडको प्रधान कार्यालय ललितपुर नेपालमा छ। इसिमोडका सदस्य 8वटा हुन्। भुटान, म्यानमार, बङ्गलादेश, चीन, भारत, नेपाल, पाकिस्तान, अफगानिस्तान। अफगानिस्तान है। अब हामीले पढ्दैछौँ नेपालका हिमालहरूका उपनामहरू। अब मनासलुको उपनाम हुन्छ किलर माउन्टेन, आमा दबलामको टेक्निकल हिमाल, अमा दबलमको लेडिज पिक, लामटाङको दोस्रो चिमोई शान्ति पर्वत, सार्जे दोस्रो पिक 38को शान्ति शिखर, माछापुच्छ्रेको उपनाम कुमारी हिमाल भर्जिन पिक भन्छ। उर्केमा पिक भनेको चाहिँ बेडेन पावेल, जासम्बा हिमाल, पासाङ लाम्बु हिमाल, धौलागिरी सेतो हिमाल उपनाम चाहिँ धौलागिरीको 6 चुलीको हिमाल बागमती पाँचौँ 2079-80मा सोधेको हो। कञ्चनजङ्घा 5 चुलीको हिमाल, कञ्चनजङ्घा 5 चुलीको हिमाल, अनि कञ्चनजङ्घा नेपालको हिमाल, नेपाल हिमाल, जुगल हिमाल चाहिँ भैरव ठाकुरा, पाथिभारा चाहिँ गौरी शङ्कर। अब त्यसै गरेर विविध भाषामा केही हिमालहरूका नाम। सगरमाथाको चोमोलुङमा, भाषा चाहिँ चिनिया। सगरमाथालाई मिते गुती चापुलुङमा तिब्बती भाषामा। कञ्चनजङ्घालाई चाहिँ सेवालुङ भन्छ लिम्बूमा, सेवालुङ। कुम्भकर्णलाई फक्ताङलुङ भन्छ लिम्बूमा। मकालुलाई चाहिँ सेसेलुङ भन्छ कुलुङमा। माउन्ट केटुलाई चाहिँ लाम्बा पहाड भन्छ उर्दूमा। कीर्तिमानी आरोहीका उपनामहरू, नाम, उपाधि, उपनाम। तेन्जिङ नोर्गे शेर्पा हिउँको बाघ, बाबुछिरी शेर्पा हिमतारा। तेन्जिङ नोर्गे शेर्पा चाहिँ हिउँको बाघ, बाबुछिरी शेर्पा हिमतारा, हिमतारा। आङ्ग्रिता शेर्पा टाइगर अफ स्नो, हिम चितुवा। आङ्ग्रिता शेर्पालाई चाहिँ हिम चितुवा भन्छ, tiger of snow, tiger of snow, हिम चितुवा। सोनाम छिरिङ शेर्पा चाहिँ हिम सरदार, सोनाम छिरिङ शेर्पा हिम सरदार। आपा शेर्पा सुपर शेर्पा। पासाङ लाम्बु शेर्पा हिमालकी रानी वा हिमालकी छोरी, पासाङ लाम्बु शेर्पालाई हिमालकी रानी वा हिमालकी छोरी। यो रह्यो। अब हामी अरू पढ्दैछौँ। अन्य हिमालहरूको उपनाम। सगरमाथाको 15औं चुली, श्री अन्तुको दिपेन्द्र शिखर, चुरेको शिवालिक बाह्य हिमाल, महाभारतको नेपालको हावाखोरी, अमा दबलङ हिमालको चाहिँ आमाको हार, म्याटर बन्ड अफ नेपाल, पाँचौं चुलीको कञ्चनजङ्घा हिमाल, हिल स्टेसन अफ नेपालको महाभारत, श्री अन्तु शिखरको चाहिँ दिपेन्द्र शिखर है, यी रहे। अब 8000 मिटरभन्दा अग्लो नेपालका हिमालहरू। हिमशिखर उचाइ मिटर, हिमशिखर र अनि त्यसपछि हिम श्रृङ्खला, अनि जिल्ला, उपनाम र प्रदेश। सगरमाथा 8800.86 मिटरमा रहेको छ। हिमश्रृङ्खला खुम्बु महालुङ्गुरमा पर्दछ, जिल्ला सोलुखुम्बु, तेस्रो ध्रुव, उपनाम चाहिँ तेस्रो ध्रुव, प्रदेश कोशी। कञ्चनजङ्घा हिमशिखर चाहिँ उचाइ चाहिँ 8585 86 मिटर भनेको 8586 मिटर। हिम श्रृङ्खला कञ्चनजङ्घा, जिल्ला ताप्लेजुङ, उपनाम नेपाल हिमाल, प्रदेश कोशी। लोत्से 8516 मिटर भनेको 8516 मिटर, खुम्बु महालुङ्गर हिमश्रृङ्खला अन्तर्गत पर्दछ, जिल्ला सोलुखुम्बु। निलो र प्यारी उपनाम चाहिँ निलो प्यारो प्यारो परी दक्षिणी चुचुरो भन्छ, कोशी प्रदेशमा पर्दछ। मकालु हिमाल भन्ने छ एउटा, यो 8463 मिटर, 8463 मिटर। कुम्भकर्ण चाहिँ हिमश्रृङ्खलामा पर्दछ, सङ्खुवासभामा पर्दछ जिल्ला। बिग ब्ल्याक भन्छ उपनाम चाहिँ नि कोशी। चोयु भन्ने छ एउटा, चोयु चाहिँ नि 8201 82 1 मिटर। अब खुम्बु महालङ्गर अन्तर्गत पर्दछ हिमश्रृङ्खला, जिल्ला चाहिँ सोलुखुम्बु, अनि उपनाम चाहिँ साकेर्ड टेक्स्ट भन्छ कोशी प्रदेशमा।
धौलागिरी 8167 भनेको 8167 मिटर रहेको छ। धौलागिरी म्याग्दी जिल्लामा छ। धौलागिरी हिम श्रृङ्खलामै पर्दछ भने अनि जिल्ला चाहिँ म्याग्दी। त्यसै गरी सेतो हिमालका उपनामले चिनिन्छ धौलागिरीलाई अनि प्रदेश गण्डकी। मनास्लु, त्यसै गरी मनास्लु पनि रहेको छ। मनास्लु चाहिँ नि 8163 मिटर, 8163 मिटर मनसिरी हिम श्रृङ्खलामा पर्दछ। जिल्ला चाहिँ गोरखा अनि उपनाम चाहिँ किलर माउन्टेन, प्रदेश चाहिँ गण्डकी प्रदेशमा पर्दछ यो हिमाल। अन्नपूर्ण हिमशिखर चाहिँ नि 8091 अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत नै पर्छ, जिल्ला कास्की, उपनाम चाहिँ सहकालका देवता, प्रदेश गण्डकी। अब 8000 मिटरभन्दा अग्ला हिमालहरूको पूर्वदेखि पश्चिम क्रम: कञ्चनजङ्घा, मकालु, लोत्से, सगरमाथा, चोयु, मनास्लु, अन्नपूर्ण, धौलागिरी। विश्वको दोस्रो अग्लो हिम शिखर, विश्वको दोस्रो उच्च शिखर कुन हो भन्दाखेरि माउन्ट केटु हो। माउन्ट केटुको उचाइ कति रहेको छ? 8611 मिटर। माउन्ट केटु कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? काराकोरम हिम श्रृङ्खला अन्तर्गत। माउन्ट केटुको अर्को नाम केले चिनिन्छ भन्दाखेरि गडविन अस्टेन। सगरमाथा 237 मिटर होचो सगरमाथाभन्दा। उपनाम चाहिँ गडविन अस्टिज सेभेट माउन्टेन। उर्दूमा लाम्बा पहाड, चिनिया भाषामा क्युगेर भनिन्छ। आरोहण गर्ने पहिलो नेपाली चाहिँ सेराबजङ बाबु शेर्पा। आरोहण गर्ने पहिलो नेपाली महिला निमी शेर्पा। विश्वको सर्वोच्च शिखर सगरमाथाको इतिवृत्तान्त अब अवस्थित। सगरमाथा कुन गाउँपालिकामा पर्दछ भन्दाखेरि खुम्बु पासाङ लाम्बु गाउँपालिका वार्ड नम्बर 4 सोलुखुम्बु। सगरमाथा कति अक्षांशमा पर्दछ भन्दाखेरि 27 डिग्री 59देखि 59 15 मिनटमा अथवा उत्तरी अक्षांश भने सगरमाथा कति देशान्तर पर्दाखेरि 86 डिग्री 55 39 पूर्वी देशान्तरमा है। अनि त्यसै गरी उत्तरी अक्षांश र पूर्वी देशान्तर हो। अब हामी जाँदैछौँ सगरमाथा विविध नाम र नाम राख्ने व्यक्ति। अब माउन्ट एभरेस्ट नाम राख्नका लागि सिफारिस गर्ने व्यक्ति को हुन् भन्दाखेरि सर्भेयर एन्ड्र्यू हुन्। ब्रिटिस सर्भेयर जर्ज एभरेस्टका नाममा माउन्ट एभरेस्ट नाम कहिले राखिएको थियो भन्दाखेरि चाहिँ सन् 1865मा। सगरमाथाको नाम माइकल कर्गले राखेका थिए। तेस्रो ध्रुव, थर्ड पोल भन्छ जसलाई, माइकल कर्ग। सगरमाथा भनी बाबुराम आचार्यले नामकरण गर्नुभन्दा पहिले सगरमाथालाई के भनिन्थ्यो भन्दाखेरि चाहिँ नि सगरमाथाको नाम माइकल कर्गले राखेका थिए, तर कहिले तेस्रो ध्रुव थर्ड पोल भन्थे। सगरमाथाको नाम माइकल कर्गले के राखेका थिए भन्दाखेरि तेस्रो ध्रुव भनेका थिए। सगरमाथा भनी बाबुराम आचार्यले नामकरण गर्नुभन्दा पहिले सगरमाथालाई के भनिन्थ्यो भन्दाखेरि 15औँ चुली भनिन्थ्यो, पिक 15। बाबुराम आचार्यले माउन्ट एभरेस्टको नाम सगरमाथा कहिले नामकरण गरेका थिए? सन् 1900 कहिले? 1956 विक्रमसम्म 2012 सालमा। 15औँ चुली पिक 15 नामकरण गर्ने को थिए? राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी। यो राधानाथ सिकन्दर भन्ने भारतीय हो, तेजवीर बुढाथोकी नेपाली है त। अनि उचाइ चाहिँ नि सगरमाथाको उचाइ कति रहेको छ भन्दाखेरि चाहिँ नि 8848.8 मिटर, 29,031.69 फिट रहेको छ। घोषणा 2077 मङ्सिर 23 गते। के भनिन्छ अब यो सगरमाथाको प्रवेशद्वारलाई के भनिन्छ भन्ने नाम्चे बजार भनिन्छ। सगरमाथाको बेस क्याम्प कति उचाइमा रहेको छ भन्दाखेरि चाहिँ 5364 भनेको 5364 मिटर है। अनि अर्को रहेको चाहिँ यहाँ उचाइ, सगरमाथाको उचाइ कति रहेको छ भन्दाखेरि 8848.8 मिटर, 29,001 6 फिट, 29,069 फिट रहेको छ। अब 29,031.69 फिट रहेको छ भने घोषणा 2077 मङ्सिर 23 गते भएको थियो भनेर पढ्यौँ। अब हामी यसको बारेमा विस्तृत पढ्दैछौँ। सगरमाथाको प्रवेशद्वारलाई के भनिन्छ भन्दाखेरि नाम्चे बजार भनिन्छ। सगरमाथा आरोहण क्रममा आरोहीले टेक्ने अन्तिम बिन्दुलाई के भनिन्छ भन्दाखेरि हिलारी स्टेप्स भन्छ, हिलारी स्टेप भनिन्छ। सगरमाथा आरोहण क्रममा आरोहीले टेक्ने अन्तिम बिन्दुलाई के भन्दो रहेछ त? हिलारी। अब तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चढेका कारणले गर्दाखेरि चाहिँ नि हिलारी स्टेप्स भनेर राखेको रहेछ यहाँ। सगरमाथाका प्रवेश प्रेमवाद भनेर कसलाई मानिन्छ, कसलाई चिनिन्छ भन्दाखेरि सुप्रियर मास्टर ओमनन्द भक्तकुमार राई है। सगरमाथा विविध। सगरमाथाको चुचुराको औसत चौडाइ कति छ? 7 मिटर। सगरमाथा कहिले पत्ता लागेको थियो? सन् 1852। सगरमाथा पत्ता नलाग्दासम्म विश्वको सर्वोच्च शिखर कसलाई मानिन्थ्यो? जिम्बोरोजो, इक्वेडर, 6310 मिटर। सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति को हुन्? तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारी सन् 1953 मई 29मा, 2010 जेठ 16 गते है। कीर्तिमानी आरोही। अब अक्सिजन बिना अक्सिजन सर्वप्रथम इटालीका राइनहोल्ड मेस्नर र अस्ट्रेलियाका चाहिँ पिटर वाइलर सन् 1978 मई 8मा गरेका थिए। बिना अक्सिजन 10 पटकसम्म आङ्ग्रिता शेर्पा नेपाल हिउँ चितुवा भन्छ उनलाई चाहिँ बिना अक्सिजन चाहिँ 10 पटकसम्म आरोहण गरिन् उनले गरेका छन्। अब बिना अक्सिजन सगरमाथाको चुचुरामा 21 घन्टा बिताउने चाहिँ बाबुछिरी शेर्पा नेपाल हिमतारा हुन्। 8000 मिटरभन्दा अग्ला विश्वका सबै 14वटै हिमाल आरोहण चाहिँ पहिलो राइनहोल्ड मेस्नर, पहिलो महिला चाहिँ ओ युन सुन जापानका, पहिलो नेपाली चाहिँ मिङमा शेर्पा। 6 महिनामा 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल चढ्ने चाहिँ निर्मल पूर्जा हुन् नेपालका, 2076 कार्तिक 12 गते है त। अनि 7वटै महादेशका सर्वोच्च शिखर भनेको छ। पहिलो नेपाली महिला सुस्मिता मास्के। सबैभन्दा कम उमेरमै सातै महादेशमा सर्वोच्च शिखर आरोहण गर्ने, महादेशका सर्वोच्च शिखरमा आरोहण गर्ने जोर्डन रोमियो अमेरिका 15 वर्षमै। जेठो कान्छो सबैभन्दा कम उमेर 13 वर्षको जोर्डन रोमरो क्यालिफोर्नियाका हुन् सन् 2010 मे 12मा। सबभन्दा कम उमेरमा महिला भारतकी मालवत पूर्णा सन् 2014 मे 25मा। सबैभन्दा बढी उमेर 80 वर्षको जापानको इचिरो मिउरा सन् 2013 मे 23मा। सबैभन्दा बढी उमेर 73 वर्षको महिला चाहिँ नि जापानकी तामा कातानाबे सन् 2012 मेमा। नेपालको जेठो कान्छो भनेको छ। अब नेपालको सबैभन्दा कम 16 वर्षीय उमेरमा चाहिँ नि पेम्बा छिरी शेर्पा, नेपालका सबैभन्दा कम उमेरकी महिला निमा छेम्जी शेर्पा, नेपालकै सबैभन्दा वृद्ध मिनबहादुर शेरचन। असामान्य शारीरिक अवस्था भएका अब कृत्रिम खुट्टाको भरमा सगरमाथा आरोहण अरुणिमा सिन्हा, अन्ध व्यक्ति अमेरिकाका एरिक वाइनमेयर, दुवै खुट्टा गुमाएका न्युजिल्यान्डका मार्क इङ्ग्लिस सन् 2006 मे 16मा, दुवै हात नभएका नेपाली मुलुकका क्यानेडिली नागरिक चाहिँ सुदर्शन गौतम सन् 2013 मे 20मा है। अब केही प्रथम महिला भनेको छ। प्रथम महिला नेपाली नायिका निशा अधिकारी विक्रमसम्म 2070 जेठ 7मा। प्रथम महिला खाडी मुलुकबाट रारा मोहरक साउदी अरेबियाका सन् 2013 मे 18मा। प्रथम महिला पत्रकार शैली बस्नेत नेपाल विक्रमसम्म 2065 जेठ 11 गते। पहिलो पत्रकार चाहिँ नि स्टाइन एसिम नर्वेका। पहिलो नेपाली पत्रकार आङसिरिङ शेर्पा। सगरमाथामा विभिन्न वस्तुहरू सहित पहिलो साइकल लिएर प्रथम पटक आरोहण गर्ने इवासाकी जापान। राष्ट्रिय झन्डा गाडी राष्ट्रिय गान गाउने पहिलो चाहिँ बाबुछिरी शेर्पा। कम्युनिस्ट पार्टीको झन्डा गाड्ने नाङमा शेर्पा। हेलिकप्टर अवतरण फ्रान्सको युरोकप्टर विक्रमसम्म 2072 वैशाख 11मा 31मा। धेरै पटक सबैभन्दा धेरै पटक आरोहण गर्ने कामरिता शेर्पा 26औं पटक 2080 जेठ 9 गते। सगरमाथा धेरै पटक चढ्ने महिला लोहाक्पा शेर्पा हुन् 10 पटक। लोहाक्पा शेर्पा भनेको छ। अब ल्याकपा यो नेपाली विभिन्न जातिबाट भनेको छ। यो जातिबाट नेवारबाट चाहिँ नारायण श्रेष्ठ, किराँतबाट उदयपुरका इन्द्र राई, शेर्पा समुदाय बाहेकको पहिलो शम्भु तामाङ है। अन्य महत्त्वपूर्ण कीर्तिमानीहरू सगरमाथा आरोहण गर्ने कान्छा निजामती कर्मचारी युवराज धिताल, सगरमाथाको टुप्पोमा तपस्या गर्ने ओमनन्द, वास्तविक नाम चाहिँ भक्तकुमार राई, 2068 जेठ 6 देखि 7। जुम्ल्याहा दिदीबहिनी चाहिँ भारतकी नन्सी र तासी। प्रथम महिला 11 दिनको अन्तरमै एकै सिजनमा दुई पटक सगरमाथा आरोहण गर्ने चाहिँ छिउरिम शेर्पा, ताप्लेजुङ। पहिलो नेपाली चिकित्सक डाक्टर निमा नामगेल शेर्पा। पहिलो पटक 9 जना निजामती कर्मचारी, विक्रम सम्वत 2068 जेठ 4। सबैभन्दा कान्छो निजामती कर्मचारी युवराज धिताल। सगरमाथालाई वारपार गर्ने आङ फुर्बा शेर्पा। 8 दिनमा 3 पटक विश्व कीर्तिमान कामी शेर्पा सोलुखुम्बुका, विक्रम सम्वत 2069 जेठ 6, 11 र 14। एकै सिजनमा दुई पटक आरोहण गर्ने छिउरिम शेर्पा, 2068 2 महिना 9 गते। धन्यवाद। नेपालको हावापानीको श्रृङ्खलामा अर्को, नेपालको हावापानी सम्बन्धित अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु। आजको श्रृङ्खलाबाट नमस्कार।